साथीहरू यहाँबाट फेरि अर्को भिडियोमा आउनेछ, ल हेर्नु होला यो भिडियो पनि। साथीहरू, बिपी राजमार्गको हजुरहरूलाई मैले देखाउने क्रम जारी छ। त्यो भएको हुनाले मेरो सबै भिडियोलाई हेर्न पनि नभुल्नु होला। बिपी राजमार्ग सम्बन्धी जानकारी पनि यो भिडियोमा, यो च्यानलमा दिनेछौँ। साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ बिपी राजमार्ग कस्तो छ, के छ, बिपी राजमार्ग खोले कि खोलेन, बिपी राजमार्ग कतिखेर अवरुद्ध हुन्छ भन्ने सन्दर्भका साथ मैले भिडियोमा हाल्दै आएको छौँ। यहाँ हेर्नु होला, योभन्दा माथि चाहिँ अलिकति सजिलो छ भने तपाईँको योभन्दा तल चाहिँ अलिकति गाह्रो छ। हेर्नु होला साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु होला। यहाँनिर चाहिँ काम भइरहेको रहेछ साथीहरू। अलिकति बाइकको स्पिडले गर्दा हजुरहरूले मेरो भोइस सुन्दैन होला, त्यसमा माइन्ड नगर्नु होला। अलिकति जोडले बोल्नुपर्ने अवस्था छ, मेरो घाँटी सुकिसकेको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु होला। साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला, किनभने हजुरहरूलाई मैले बिपी राजमार्गको सम्बन्धी नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ जानकारीमूलकहरू यही भिडियो, यही च्यानलमा भिडियो हाल्ने गरेको छौँ। त्यो भएको हुनाले यहाँ पनि जाम रहेको रहेछ साथीहरू। ल, ठाउँ ठाउँमा काम भइरहेको रहेछ, ठाउँ ठाउँमा जाम छ। त्यो भएको हुनाले यहाँ चाहिँ फेरि बाटो जाम रहेछ गाडीहरू। ल हेर्न सक्नुहुन्छ। हौ, यहाँ जाम, आमा ढुङ्गा पल्टेको छ, ठाउँ ठाउँमा अवरुद्ध बाटोहरू देख्न सक्नुहुन्छ। यहाँनिर ढुङ्गा पल्टाइरहेको छ।
साथीहरू, अब हामी भगुन्डे बेसीतिर आइपुगेको छौँ। हामी भगुन्डे बेसीको दृश्य देखाउन गएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। साथीहरू, यो ठ्याक्कै भगुन्डेको बजारभन्दा मुनिको पुल हो यो, देख्न सक्नुहुन्छ यो पुल। हामी अब भगुन्डे बेसीको बजारतर्फ लाग्दैछौँ। यो बजार हो भने भगुन्डे बेसीको देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूको एक लाइक एक सेयर एक कमेन्टले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ भगुन्डे बेसीको हो बजारै बजार छ। यो ठुलो बजार भइसकेको छ। योभन्दा 4-5 वर्ष अगाडि यो सानो बजार थियो भने अहिले ठुलो बजार भइसकेको छ। साथीहरू, भगवान बुद्धको मूर्ति हो यो। मलाई ओम माने पेमा हुम माने पेमा माने पेमा हुँ, मलाई रक्षा गरून् भगवान, सबैलाई रक्षा गरून्, विश्व शान्ति गरून्। यो भगुन्डे बजारको दृश्य हो यहाँ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले नयाँ नयाँ भिडियोको साथ उपस्थित भएको छु।